खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिमा रहेका आशा कर्मीहरूलाई लिएर आज समष्टि स्तरीय कमिटी गठन गरिएको छ। उक्त कमिटी गठनको लागि गोजमुमो तीनधारे महानदी समष्टिको आयोजनामा घैयाबारीको लोवर गैरी गाउँस्थित सार्वजनिक भवनमा समष्टि सभापति रबिन सुब्बाको अध्यक्षतामा एक सभा सम्पन्न गरियो। उक्त सभामा विशेष रूपमा जीटीए बीओए सदस्यहरू अनु प्रधान र जैतुन निशा खातुन उपस्थित रहेका थिए। समष्टिको सांगठनिक सचिव सुदन लखान्द्रीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण दिपन विश्वकर्माले गरेका थिए भने सभामा गोजमुमो खरसाङ महकुमा समष्टिको सांगठनिक सचिव राजीव थापा, समष्टिको कार्यकारी सभापति सीबी राई, समष्टि उपाध्यक्ष राजु लामा, सचिव सञ्जीव लामा आदि उपस्थित रहेका थिए।
यो आशा कर्मीहरूको चिफ कोअर्डिनेटर र एकदमै पर्फेक्ट मान्छे नै उहाँले चुन्नु भएको जस्तो चाहिँ मलाई लागेको छ, किनभने जस्तो उहाँले लेटर पायो।
एज अ पार्टीगत मलाई पार्टी अध्यक्षले राख्नुभएको एउटा आशाको चिफ कोअर्डिनेटर अनु प्रधान र यहाँ आज हामीले जुन एउटा मिटिङ गरेका थियौँ यो हलमा, गैयाबारीको एउटा सार्वजनिक भवनमा, यो चाहिँ हाम्रो यो तीनधारे समष्टिको आशाकर्मीहरूलाई लिएर गरेको र यो आशाकर्मीहरूको एउटा सङ्गठनको नाम Asha United Workers Welfare Organisation, यो हामीले एउटा सङ्गठन गऱ्यौँ र यहाँ हाम्रा बहिनी प्रेसिडेन्ट, यहाँ सेक्रेटरी र पछाडि हाम्रा बहिनी विभिन्न अहदामा हुनुहुन्छ र यसमा अब 40+ रहेछ यो समष्टिभरि र यहाँ बहिनीहरूलाई लिएर यहाँको समस्या, बहिनीहरूको आशाकर्मीको समस्याहरू लिएर बुझ्यौँ र एउटा हामीले यो किन चाहिँ हामीले सङ्गठन गऱ्यौँ भन्दाखेरि उहाँहरूले समस्या भोगिरहेको छ, जुन भोगिरहेको समस्या छ, जुन बहिनीहरूले ट्रेनिङ गरिरहेको छैन, जुन बहिनीहरूले इन्सेन्टिभको यही समस्याहरू लिएर हाम्रा अध्यक्ष महोदय विनय तामाङज्यू र हाम्रा जिटिए चेयरम्यान भाइ अनित थापाज्यूलाई अवगत छ तरै पनि मलाई उहाँले तपाईँले एउटा यो गएर तपाईँले एउटा गार्जियनको रूपमा तपाईँले एउटा सङ्गठन गरिदिनुहोस् भन्ने बापतले म आज यहाँ सङ्गठन गर्न आएको हुँ र आज राम्रोसँग एउटा सङ्गठन भयो र सधैँभरि बहिनीहरूले यसरी नै साथ दिएर मलाई अगाडि बढाउँछ र म तपाईँहरूको समूहलाई लिएर, तपाईँहरूको आवाजलाई लिएर अघि बढ्नेछु र सम्पूर्ण हाम्रो यस तीनधारे महानदी मात्र नभएर सम्पूर्ण हाम्रो आशाकर्मी जति पनि जिटिए क्षेत्रभरिका छन्, सम्पूर्ण आशाकर्मीका बहिनीहरूलाई म यही भन्न चाहन्छु, हरेस नखानुहोस्, तपाईँहरूको दिन अवश्य राम्रो आउँछ। भगवान्सँग हामी त्यही प्रार्थना गर्छौँ र तपाईँहरूको लागि नै लागि परिरहेका छौँ र तपाईँहरूको यो जुन ट्रेनिङ रोकिएको छ, मोडल ट्रेनिङ दुईवटा, यो ट्रेनिङ पनि छिट्टै नै होम टाउनमा गरिदिया जाओस् भनेर हामीले हाम्रो जति पनि गर्नुपर्ने एउटा कागज प्रोसेसहरू छ, हामीले कागजपत्र, हामीले डकुमेन्ट्सहरू बुझाउनु पर्ने थियो, त्यो बुझाइसकेका छौँ र अब तपाईँहरूले हरेस नखानुहोस्। तपाईँहरूले जुन काम गर्नुभएको छ सोसियल वर्क, जुन तपाईँहरूले आफ्नो समाजमा दिएको त्यो योगदान त्यसै खेरो जाने छैन र तपाईँहरूको यो योगदानको लागि हामी अघि बढ्नेछौँ भन्दै बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण तीनधारे समष्टिको जुन हाम्रो युवा नेताहरू, हाम्रा भाइहरू बहिनीहरू आउनुभएको छ र सम्पूर्णलाई यसरी नै तपाईँले यसरी नै हाम्रो आशाको कर्मीहरूलाई कोअपरेट गरेर उहाँहरूको दुखेसोलाई बुझेर अघि बढिदिनुहोस् भन्ने म तपाईँलाई पनि निवेदन गर्न चाहन्छु। धन्यवाद। जम्मा 8वटा समष्टि चाहिँ गरिसकेका छौँ र भोलि हाम्रो तकदाह ग्लेनबर्न र तकलिङ पेसोकमा छ र यसरी नै अब कालिम्पोङमा प्रायः प्रायः बनिसकेको छ र अब म नेक्स्ट मन्थदेखि कालिम्पोङमा बस्ने गरी गएर कालिम्पोङको पनि 13वटा समष्टि त्यही सबैलाई लिएर काम गर्नेछौँ र दार्जिलिङ सबै बनिसकेपछि उहाँहरूको सेन्टर कमिटी हुन्छ, सेन्टर कमिटी बनिसकेपछि सब डिभिजन कमिटी हुन्छ र अहिले अब यो समष्टि वाइज कमिटीहरू बनिँदैछ र अब बहिनीहरूलाई नै लिएर एउटा सेन्टर कमिटी पनि बनाउने हामीले तर्खरमा लागिरहेका छौँ। यो चाहिँ अब एउटा समष्टिमा यहाँ अहिले 4वटा जिपी रहेछ र त्यस्तै अरू समष्टिमा कतिवटामा 5वटा 6वटा जिपी छ र जिपी वाइज उहाँहरूले एउटा मेम्बर लिएर र उहाँहरूले भोगेको जुन अब समष्टिमा भोगेको छ, उहाँहरूले यहाँको पार्टीको प्रतिनिधिहरूसँग कन्सल्ट गरेर उहाँहरूले के गर्नुपर्ने, कसो गर्नुपर्ने, उहाँहरूले हामीसँग कन्सल्ट गरेर हामी कहाँ गएर चाहिँ उहाँहरूको यो समस्या हल हुन्छ, त्यो लागि चाहिँ बहिनीहरू अब समूहमा आएर सङ्गठित भएर एउटै छाताको छत्र छायामा बसेर अगाडि बढ्ने भन्ने बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु। र तपाईँहरूले जति पनि चुनिनु भएको छ प्रेसिडेन्ट, सेक्रेटरी, तपाईँहरूले त्यो चेयरमा, त्यो चेयरलाई लिएर, त्यो अहोदालाई तपाईँहरू अगाडि बढ्नुहुन्छ होला र यो समष्टिको जति पनि आशाकर्मीहरू छ, उहाँहरूको जति पनि आशा, अब आशा नाम पनि आशा, जति आशा गरेर बस्नु भएको छ, त्यो तपाईँहरूले अवश्य नै पुरा गर्नुहुन्छ होला भन्ने म तपाईँहरूमाथि विश्वास गर्दछु। वाइज चाहिँ हामीले बनाउँदैनौँ, जिपी वाइज नबनेर चाहिँ हामीले समष्टि वाइज नै प्रत्येक जिपीबाट लिएका छौँ। र जिपी वाइज बनाउँदा कतिवटा जिपीमा एकजना दुईजना मात्रै आशाकर्मी भएको कारणले हामीलाई जिपी वाइज चाहिँ बनाउनु अप्ठ्यारो पऱ्यो। र अब समष्टि वाइज पछि सब डिभिजन वाइज बनाउँछु, सब डिभिजन कमिटी बनिसकेपछि सेन्ट्रल कमिटी हुन्छ। के छैन, अब हामीले प्रत्येक समष्टिबाट जिपी वाइज चारजना तिनजना त्यसरी मागेका छौँ। अब हामीले सब डिभिजन र सेन्ट्रलको सँगसँगै मेम्बर मागेका छौँ। जुन सुविधा अनुसार हामीलाई जो जति बेला उयो हुन्छ, त्यही अनुसार नै हामी बनाउँछौँ।